मर्निङ, नमस्ते तपाईँलाई। विशेष गरी हिजो राजु विष्टज्यू आउनुभएको थियो है पेदोङमा। तपाईँले एउटा पत्र, एउटा लेटर के दिनुभयो उहाँ मन्दिरभित्र जाँदै गर्दाखेरि निस्केर, के हो अलिकति बुझाइदिनुहोस्, के लेख्नु चाहिरहेको थियो तपाईँहरूले, के बुझाउनु?
सबैलाई नमस्कार। हुन चाहिँ म यो मिडियामा घरिघरि आउनु सक्दिनँ, म एकछिन बस्दाखेरि तपाईँ आउनुभयो र सोध्नुभयो। र हिजो एउटा अब राजु विष्टज्यू आएको थियो, जो एमपी, आफ्नो आफ्नो विषयवस्तुमा, त्यो के म भन्न चाहन्न। र हामीले एउटा मन्दिरमा पूजा आजारी बन्दोबस्त गरिकन सब कुरो पनि गऱ्यो। र अस्तिदेखि नै यसरी आउँछ भन्दाखेरि चाहिँ हामीले एउटा पेदोङमा धेरै कुरो हाम्रो समस्याहरू छ। त्यो समस्या चाहिँ मलाई घरिघरि एज अ सोसियल वर्कर हुन कारणले गर्दाखेरि मलाई भनिरहन्छ, कुनै बाटो भएन, साँघुरो भयो, पानी छैन, अप्ठ्यारो भयो, स्टेडियम सानो भयो भनेर फादरले भन्नुहुन्छ हो, धेरै कुरो। अन्त गर्दाखेरि चाहिँ एउटा मेमोरेन्डम हामीले पेदोङ तपाईँको सिनियर सिटिजन वेलफेयर फोरम, यो अहिले मैले यहाँनिर राखेको रहेछु, Pedong Senior Citizen Welfare Forum registration भएको हो यो हाम्रो 2015मा। र एउटा मेमोरेन्डम चढाएको थियो राजु विष्टज्यूलाई यताउति यो भनेर चाहिँ यसमा चाहिँ हाम्रो जति पनि प्रब्लम्सहरू, सर्वप्रथम चाहिँ हामीले दिएको थियो यसमा एक्युट प्रब्लममा पानी चाहिँ जति सोर्स एरियामा चाहिँ पानी सुकेर गयो र जलजल योजनाले चाहिँ पानी लिएर आउने स्किम पनि चलिरहेकै छ, गरिरहेकै छ। त्यसमा मेरो भन्नु के छैन, पाइपलाइन बिछाइरहेको छ, तर सोर्समा पानी बढेको छैन। पानी बढ्नुको साथमा चाहिँ अझै घटेर गएको छ। र अब यसलाई चाहिँ हामीले एउटा ठुलो प्रोजेक्ट पहिलादेखि नै सुन्नमा पनि आएको तपाईँहरूको कि पेदोङमा एउटा ठुलो रिजर्भर बनिएको पेदोङको माथि पेदोङलाई पानी दिनुपर्छ, यसमा लगभग 40-42 करोड कतिको पनि हुनसक्छ, ठुलो प्रोजेक्ट गर्छ भनेर सुन्नुमा। र यो विषयवस्तुमा अलिकति पहल गरेर सुन पत्ता लगाउँदाखेरि एउटा 5वटा 6वटा एउटा कुपहरू बनाइकन पानी पम्प गरेर पनि लानु सक्ने र यो विषयवस्तुमा नौरा प्रोजेक्टमा पनि हामीहरू गइकन बुझ्ने भनेर एउटा सल्लाह गरिरहेको छौँ। विदिन एक हप्ताभित्रमा नौरा प्रोजेक्टमा जान्छौँ र त्यो विषयवस्तुमा हामीले चढाएको थियौँ, पानीको प्रब्लम छ। 2 नम्बर छ पेदोङको अलगडादेखि लिएर चाहिँ तपाईँको र अन्त पेदोङको अलगडादेखि लिएर चाहिँ तल पिसिके फार्मसम्म यो पहिला पिडब्ल्युडी थियो, ग्रेफलाई दियो, अन्त ग्रेफलाई दिइकन ग्रेफले पनि छोडेर गयो। अहिले यो बाटो लथालिङ भयो। अर्को कुरो पेदोङलाई डेभलपमेन्ट गर्नुको लागि यो पेदोङबाट नै हाइवे जानुपर्छ भनेर 71-70 हाइवे जानुपर्छ भनेर यहाँनिर जुलुस गरिकन 99 सालमा मैले गरेर यो बाटोको छेउछेउ भएको घरहरू पिडब्ल्युडीकै हो या सानोतिनो घर बनाएको छ टेम्पोररी, योलाई सारिकन कहीँ के गरेर चाहिँ हाइवे बजारबाटै जानुपर्छ भनेर चाहिँ एउटा गरेको थियो। त्यति बेला सहमत भयो, कतिले विरोध पनि गर्यो, तर कति विरोध हुन कारणले गर्दाखेरि पेदोङको जुन चाहिँ बाटो बजारबाट आउने चाहिँ बाइपास भइकन आजको दिनमा तोपखानादेखि ओह्रालो लगिकन साक्युङहरू भइकन चाहिँ तल रेसीखोला गयो। र अब यो बाटोलाई कसले बनाउने, कसले गर्ने भन्ने पेन्डिङै बस्यो र गर्दाखेरि त्यो मेमोरेन्डम चढाएको थियो। यो बाटोलाई तपाईँहरूले एनएसआइडिसीलाई दिएर जसरी पनि वाइडनिङ गर्ने, पिडब्ल्युडीबाट भएन भने एनएसआइडीले दिएर जिम्मा गऱ्यो भने चाहिँ हामीलाई सुविस्ता हुन्छ यो बाटो। किन बाटो चाहिँ मुटु हो, किनभने यहाँनिर हजारौँ स्टुडेन्ट, हजारौँ व्यापारी वर्गदेखि लिएर सबै दोकानेदारी आउँछ।
स्वाभिमानले बेच्नु हुँदैन। म तपाईँलाई पनि आह्वान गर्छु, जिटिएका सम्पूर्ण नेतालाई पनि, कार्यकर्तालाई पनि, बीजेपीएमका नेता, कार्यकर्ता, पञ्चायत समिति मेम्बर सबैलाई आह्वान गर्छु, तपाईँ स्वाभिमानी गोर्खा हो भने कमलका फुलमा भोट हाल्नुहोस्।
पेदोङ फेरि एउटा यहाँनिर ब्लक भएको कारणले, कलेज भएको कारणले गर्दाखेरि, हस्पिटल हुन कारणले, ब्याङ्क हुन कारणले भिड हुन्छ र यो बाटो चाहिँ एउटा मूल हाम्रो समस्या भएको थियो, त्यो विषयवस्तु थियो। अर्को कुरो पेदोङको स्टेडियम, पेदोङको स्टेडियम चाहिँ यस्तो छ, सानो एउटा ग्यालरी छ जसमा कि 1000-2000 नानीहरू जब स्कुलको प्रोग्राम हुँदाखेरि आँट्दैन र 15 अगस्तमा राम्रो भव्य गर्दाखेरि 8,000 10,000 जस्तो नानीहरू पनि जम्मा हुनसक्छ र डिफ्रेन्ट एक्टिभिटिज हुन्छ।
गोर्खा हो भने कमलका फुलमा भोट हाल्नुहोस्। जनतालाई पनि भन्न चाहन्छु, राता राता र पैसा थेला थाप्नुहोस्, खानुहोस्, तपाईँको हरजलको पैसा हो, तर स्वाभिमान बाँचेको छ भने कमलका फुलमा भोट हाल्नु होला।
एउटा सेकेन्ड बेस्ट प्रोग्राम चाहिँ कालिम्पोङको पेदोङमा हुन्छ 15 अगस्त, भारत र स्वतन्त्र दिवसको दिनमा, किन हाम्रो भारत दिवस भनेर त्यो गरिन्थ्यो।
म तपाईँको लागि लड्दैछु। धेरैले भन्छन् तँ यहाँको त होइन, भूमिपुत्र होइन। होइन, म मणिपुरमा जन्मे, तर दार्जिलिङलाई मैले आमा जस्तो सोचेर 5 सालदेखि काम गरिरहेको छु।
र अर्को कुरो चाहिँ तपाईँको यहाँको टुरिज्म बढोत्तरीको लागि हो, बढोत्तरीको लागि धेरै नै यहाँनिर आवश्यकता छ।
यहाँका जति पनि सोकोल भूमिपुत्र नेताहरू आज ठुल्ठुला गरेर कुरा गर्दै कुद्दैछन्, उहाँभन्दा त बढी माया गर्छु।
चामसाङ हेरिटेजलाई गरेर लानुपर्ने, चामसाङलाई त्यति राम्रोसँग गरेर लानुपर्ने
यो तपाईँले सोच्दा हुन्छ, ठान्दा हुन्छ।
त छ। अर्को कुरो बजारमा स्वेरेज सिस्टम नहुन कारणले गर्दाखेरि, बजारमा स्वेरेज सिस्टम नहुँदाखेरि यहाँ जति पनि व्यापारी दाजुभाइको चाहिँ यो सेप्टिक ट्याङ्क खनेर कता के भएर कोही लिकेज भएर गनाउने भएर धेरै कम्प्लेन नै भयो।
र मेरा लागि यो भूमिपुत्र नभए तापनि यो गोर्खा बसोबास गर्ने यो कर्मभूमि हो। जसरी भगवान कृष्णको कर्मभूमि द्वारिका थियो, जसरी आज मोदीको कर्मभूमि बनारस हो, त्यसरी नै यो राजु विष्टको कर्मभूमि भने यो दार्जिलिङ हो, यो कालिम्पोङ हो, यो पेदोङ हो।
र अन्त बजारको मूल समस्या चाहिँ not only पानी, not ओन्ली यो बाटो, र यहाँको मेन सिस्टम, जो यो स्वेरेज सिस्टमको लागि चाहिँ यहाँबाट नाली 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 लगेर बेसी भागमा 30-35वटा 35 हेक्टर जमिन छ, त्यहाँ ल्याएर फर्टिलाइजर बनाउन सक्ने सम्भव पनि छ।
र हामीले स्वाभिमान बेच्नु हुँदैन। हामीहरू दुईटै कुरा गर्छौँ,
र स्वेरेज सिस्टमको पनि हामीले मेमोरेन्डम चढायौँ।
एकतिर भन्छौँ गोर्खाल्यान्ड चाहियो, अर्कोतिर ममता दिनेश आउने भनेर।
र आयो अब पेदुङदेखि लिएर रम्फूसम्मको पिडब्लुडीले लिएको छ भन्ने हल्ला छ, के छ।
यो त हामीले स्पष्ट मुद्दा हुन्छ, गोर्खाको विरोधीहरू कहिले पनि गोर्खाल्यान्ड दिँदैन।
र यसलाई चाहिँ खासमा भनौँ भने एकदम पेदुङदेखि लिएर हाम्रो कालिम्पोङलाई बाइपास गरेर सिधा तल रम्फूसम्म पुग्दाखेरि टिस्टामा जोडिन्छ, मतलब टिस्टाको बाटोमा जोडिन्छ।
ढिलो भए तापनि जसले दिन्छु भन्दैछ त्यतैतिर माग्नुपर्छ, दिँदै दिन्न भनेपछि के मागिराख्नु, किन टाइम पास गर्नु?
त्यो गर्दाखेरि सिक्किम जानु सुविस्ता भयो र हामीलाई सिलगढी जानु पनि सुविस्ता भयो। कालिम्पोङ टाउनमा गएर ट्राफिकमा जाम हुँदैन, टुरिस्टलाई पनि सुविस्ता भयो।
अनि माग्दा पनि गोली ठोक्ने पार्टी हो टिएमसी भनेको। अहिले शहीद भेटीमा एउटा फटाफटाबाट आए
र यस्तै यस्तै मूल विषयवस्तुमा चाहिँ हामीले मेमोरेन्डम चढाएको थियौँ। र अर्को कुरो छ, धेरै समस्याहरू छ, जस्तो अब गान्तोकमा नो गर्नु रोड पनि भनेर कतितिर भनिरहेकै छ, त्यहाँ पनि समस्या छ, त्यो हामीले कतिवटा चढाउन पाएन।
86 छोडिदिनु, 2057 गोली ठोकेको हो, भविष्यमा पनि माग्नु हो भने गोली ठोक्छ। त्यही भएर।
र भविष्यको दिनमा यसरी विकासमूलक कार्य गर्नुको निम्ति हामीले यो मेमोरेन्डम चढाएको छौँ। एउटा संस्था बनाइकन हामीले पेदुङको मूल समस्याहरूलाई अघि बढाएर लाने भनेर एउटा तय पनि गरेको छौँ।
विशेष गरी हिजो राजु विष्टज्यूले के चाहिँ भनेर मेसेज दिएको छ अलिकति?
हिजो उहाँले के के भनेर लाँदैछ, कता के भन्दैछ, अन्य विषयवस्तु म जान्दिनँ। मेन चाहिँ उहाँले एउटा मेरो विषयवस्तु नै ल्यायो, Jelepla trade and tourism demand committee भनेर मैले एउटा खोलेको छु। त्यो संस्थाको म संस्थापक हो। र सँगसँगै के छ भने सिल्करुटको टुरिज्म बारेमा उहाँले धेरै कुरा गर्नुभयो। सिल्करुटको टुरिज्म त अलरेडी स्टार्ट भएर सिक्किम सरकारबाट मैले 2018मा सम्मान पनि पाएँ भनेर तपाईँलाई मैले बताइरहेकै छु। सिल्करुट भनेपछि चाहिँ रिनकदेखि रेसीदेखि उँभो जति पनि माथि नाथुला बोर्डरसम्म बाटोको छेउमा जति पनि बाटोमा अहिले होमस्टे छ, त्यहाँको सिनिक ब्युटी राम्रो छ। हामीले अपर्चट यहाँबाट हिउँ हेर्नु जानु गर्दाखेरि चाहिँ 2 घन्टा 3 घन्टामा हिउँ हेर्न पाइन्छ माथि नाथुला बोर्डरमा। र त्यो एउटा भयो, टुरिज्म त चलिरहेकै छ, त्यसलाई व्यवस्थित रूपमा गर्नुको लागि चाहिँ एमपीज्यूको पनि ठुलो हात छ। र अर्को चाहिँ विषयवस्तु के थियो भने पहिला 1950 सालतिर यहाँनिर ट्रेड चल्थ्यो। ट्रेड चाहिँ के थियो भने कालिम्पोङबाट सामानहरू लगेर यहाँको इन्डियन सामान लगेर हामीले नाथुला बोर्डर लगेर याटुङसम्म लान्थ्यौँ। हाम्रो भारी बोक्ने मान्छेहरू पनि थियो त्यति बेला, कोही जिउँदो छ अझैसम्म, कोही 102 वर्षको माने जेठा हो त्यो बाँचिरहेकै छ, उसको मैले इन्टरभ्यू तपाईँलाई हालेको थियो। उनीहरूले 12 रुपियाँमा 22 रुपियाँमा भारी बोकेर याटुङ पुर्याउँथ्यो। त्यति बेला ट्रेड चल्थ्यो यहाँनिर। कालिम्पोङ र पेदुङ चाहिँ भिड हुन्थ्यो, घोडाहरू चाहिँ 100-150 घोडाहरूले माल लिएर जान्थ्यो र उताको सामान पनि यहाँ आउँदाखेरि चाहिँ पेदुङलाई कालिम्पोङलाई बनाउन नै सिल्करुट ट्रेड जलेप्लाबाट भएको थियो। अब जलेप्ला खाडी हो एउटा, नाथुला खाडी हो। जलेप्लाबाट चाहिँ सर्टकट रस्ता भएर नाथुला पुगिन्थ्यो। यो पेदुङ भएर रिनक भइकन रङ्गिली भइकन जाँदाखेरि सर्टकट पुगेर 2 दिन 3 रातमा पुगेर फर्केर मान्छे आउँथ्यो। वेरेज गान्तोकबाट नाथुला भएर पाक्योङ भएर जाँदाखेरि चाहिँ लामो पर्ने कारणले गर्दाखेरि यो सर्टेस्ट रुट हो। त्यहाँदेखि अब 2006मा चाहिँ के भयो भने महेन्द्र पी लामाज्यूको पहलमा नै एउटा मजाको प्रोजेक्ट बनाइकन चाहिँ between India and China Indo Tibet trade and tourist trade गर्ने भनेर चाहिँ पहल गर्यो। र लास्टमा महेन्द्र पी लामा, डाक्टर महेन्द्र पी लामाज्यूले बनाएको प्रोजेक्टमा पास भइकन नाथुलाबाट चाहिँ अलरेडी सिक्किमपट्टिबाट चलिरहेको छ। वेरेज हाम्रो जलेप्लाको ट्रेड विषयवस्तुमा लेखे तापनि हुन सकेन। अब रुट चाहिँ कुनै हातमा जलेप्लाबाट चाहिँ रुटबाट पासबाट खोलिँदैन, त्यो चाहिँ सिज फायर लाइन हुन कारणले गर्दाखेरि हाम्रो इन फ्युचरमा राजु विष्टज्यूले जो हिजो वचन दिनुभएको छ यो ट्रेड चाहिँ हामीले गर्ने, सिल्करुट ट्रेड गर्ने भनेपछि चाहिँ हामीहरू बाटो चाहिँ नाथुलाबाट एउटै गेटबाट जान्छ। र यहाँको ट्रेडर्सहरू जतिजना छ, कालिम्पोङको जति ट्रेडर्स छ हामीहरू छौँ, चाहे मारवाडी होस् जो जुनै पनि होस्, यहाँको गोर्खाले चाहिँ एउटा ट्रेडको लाइसेन्स पाएपछि चाहिँ यहाँको सामान हामीले लगेर यहाँबाट डाल्डा मचिसदेखि लिएर चाहिँ बिस्किटहरू दिएर धेरै कुरो छ। इन फ्युचरमा हामीले इस्कुस हेरेर डल्ले खुर्सानी लैजाउँ अरे त्यहाँबाट लगेर बाटा सिस्टममा उहाँको सामान हामीले लिएर आउँछौँ। र त्यो गर्दाखेरि के भयो भने हाम्रो एक इम्प्लोइमेन्ट जेनेरेसन भयो, दुई यहाँको सामान त्यहाँ गयो, त्यहाँको सामान यहाँ आयो, आदान प्रदान। फेरि चाइनाले पनि इन फ्युचरमा दुश्मनले पनि हामीहरूसँग लडाइँ गरेर, हामीहरू पनि लडाइँ गरेर त होइन, शान्ति कायम गरेर यहाँको इकोनोमिक कन्डिसनलाई राम्रो गर्नु, डेभलपमेन्टको लागि ट्रेड पनि चल्छ नै इन फ्युचरमा, टुरिज्म पनि चल्छ नै। यसले गर्दा चाहिँ हाम्रो कालिम्पोङको स्पेसली जति पनि ठुल्ठुलो भवन बनाएको छ यहाँनिर अहिले धेरै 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 भवन बनाएर जति मारवाडी दाजुभाइले हाम्रो त्यहाँनिर गोडाउनहरू पनि त्यस्तो थियो। र त्यो चाहिँ के हुन्छ भने इन फ्युचरमा हाम्रो कालिम्पोङ एउटा ट्रेड फर्केर आउँदा र यहाँ इम्प्लोइमेन्ट हुँदाखेरि चाहिँ एउटा गरिमा कालिम्पोङ फर्केर आउँछ। ऐतिहासिक कुरो थियो नि त्यो, ऐतिहासिक कुरो रिपिट भयो। र यसलाई पहल गर्नुको निम्ति अहिलेदेखि होइन, 88 सालदेखि घिसिङको टाइमदेखि विमल गुरुङको टाइममा पनि जलेप्ला ट्रेड खोलिनुपर्छ भनेर मेनिफेस्टोमा लगाएको थियो।
योपालि हाम्रो मेनिफेस्टोमा राखेन, किन अज्ञानता भयो। तपाईँहरू जो राजु विष्टलाई हामीले मेमोरेन्डम हामीले दिनु सकेनौँ र तर मुखारबिन्दमा उहाँले भन्नुभयो ठुलो आशा राखेको छ, हामीहरू पहल गर्छौँ, यसको लागि टिमवर्क गरेर म एज अ प्रेसिडेन्ट, यसमा फ्रान्सिस देवानदेखि लिएर कोही रोल्यान्ड सुब्बादेखि धेरै कुरोहरू छ, लागि परेर यसलाई हामी पहल गरेर जसले बेला ट्रेड अवश्य हामीहरू गरेर लान्छौँ। र आयो इन्फ्रास्ट्रक्चर, बाटोघाटो त मामुली कुरो हो, यो भइहाल्ने कुरो हो, तर यो एउटा नेसनल इन्टरनेसनल कुरोलाई चाहिँ लिएर जो पहल गर्नुभयो त्यसको लागि उहाँलाई मुरी मुरी